ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपंकजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूका सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरूका सामु 2081 साल चैत्र 22 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 22 गते शुक्रबार, तदनुसार अप्रिल 4 तारिक 2025 चैत्र शुक्ल पक्षको सप्तमी तिथि, नेपाल सम्बत अनुसार 1145 चौलाथ्व, सूर्योदय 5:51 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:22 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं आजको दिनमानतर्फ। आजको दिनमान रहेको छ 12 घडी 31 फला। आजको नक्षत्र रहेको छ मृगशिरा नक्षत्र 6:02सम्म। गरकरण रहेको छ, योग शोभन योग रहेको छ भने चन्द्रोदय 10:21 जाँदा हुनेछ भने चन्द्रास्त 12:08 जाँदा हुनेछ। चन्द्रमा चाहिँ आज मिथुन राशिमा रहेका छन्। अब लागौं राहुकाल, अब लागौं त राहुकाल भन्दा पहिला बेलाहरूतर्फ। बिहान 5:51 देखि 7:25 सम्म चरबेला रहेको छ। 7:25 देखि 8:59 सम्म लाभ बेला रहेको छ। 8:59 देखि तपाईहरुको 10:32 सम्म अमृत बेला रहेको छ। 10:32 देखि 12:06 सम्म काल बेला रहेको छ। 12:06 देखि 1:40 सम्म शुभ बेला रहेको छ। 1:40 देखि 3:14 सम्म रोग बेला रहेको छ। 3:14 देखि 4:48 सम्म उद्योग बेला रहेको छ। 4:48 देखि 6:22 सम्म चर बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। रातिको 6:22 देखि 7:48 सम्म लाभ बेला रहेको छ। 7:48 देखि 9:14 सम्म अमृत बेला रहेको छ। 9:14 देखि 10:40 सम्म काल बेला रहेको छ। 10:40 देखि 12:06 सम्म शुभ बेला रहेको छ। 12:06 देखि 1:32 सम्म रोग बेला रहेको छ। 1:32 देखि 2:58 सम्म उद्योग बेला रहेको छ। 2:58 देखि 4:24 सम्म चर बेला रहेको छ। 4:24 देखि 5:50 सम्म लाभ बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गर्दा लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरू सुरुवात गर्नुहोला। पक्कै पनि तपाईहरूको दिन सफल र राम्रो रहनेछ। लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यहरूका लागि राम्रा बेलाहरूको रूपमा लिइने गरेको छ। अब लागौं राहुकाल, यमघण्टक, गुलिकाल र अभिजित मुहुर्ततर्फ। राहुकाल 10:33 देखि 12:07 सम्म रहेको छ। राहुकाल भनेको यो राहुको अशुभ समय मानिन्छ। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 3:15 देखि 4:50 सम्म यमघण्टक रहेको छ। यो मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 7:26 देखि 9 बजेसम्म गुलिक काल रहेको छ। यो गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका शुभ कार्यहरू पूर्ण हुँदैन, पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहुर्ततर्फ।
11:42 देखि 12:22 सम्म अभिजित मुहूर्त रहेको छ। यो अति अशुभ मुहूर्त हो। यो समयमा पूजा आराधना हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शुक्रबारतर्फ। शुक्रबार गर्न हुने शुभ कार्यहरू र अशुभ कार्यहरूतर्फ लागौं। शुक्रबार गर्न हुने शुभ कार्यहरू प्रेम स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ कपडाहरू खरिद गर्न तथा नयाँ परिधान आभूषण लगाउन वा खरिद गर्नका लागि उपयुक्त मानिन्छ। फलफूलहरूको बिउ बिजन लगाउनु परेमा शुक्रबारको दिन शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीहरू खरिद गर्न उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न शुभ मानिँदैन। आर्थिक लगानी शुक्रबार सुरु गर्न उत्तम मानिँदैन। वैवाहिक जीवनमा यो दिन चाहिँ विवाद, मनमुटाव स्थितिहरू आउन सक्दछ। अब लागौं शुक्रबार। अब शुक्ल पक्षको सप्तमी तिथितर्फ। यो भद्रा तिथि अन्तर्गतको एउटा तिथि हो। यो दिन धान तपाईहरुको चाहिँ धन आर्जन गर्न, अन्न, गाई भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू संख्यात्मक रूपमा बढ्दै जानेछन् भन्ने विश्वास गरिएको छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नका लागि उपयुक्त, जस्तै जिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवन आदि। तपाईहरुको शिक्षा प्रतियोगितामा भाग लिएर सफलता प्राप्ति हुने विश्वास गरिन्छ तथा उग्र प्राकृतिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। अब लागौं ग्रहकरणतर्फ। यो ग्रहकरण शुभचर करण हो। यो करणलाई भूमिद्वारा शासन गर्दछ। यो करण निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पति बिरुवा रोप्नु परेमा यो करणमा गरे अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै वनभोज, कृषि सम्बन्धी कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि अति उत्तम मानिन्छ। अब लागौं शोभन योगतर्फ। देवता बृहस्पति, ग्रहदेव शुक्र। शुभ कार्य यो यात्राका लागि योग अति उत्तम र शुभ मानिन्छ। यो योगमा गरिएका यात्रा अति शुभ फलदायी सिद्ध हुनेछ। यात्रामा कुनै पनि किसिमका बाधा, असुविधा आदि हुँदैन र यात्रा सफल हुनेछ भन्ने मान्यता रहेको छ। अब लागौं मृगशिरा नक्षत्रतर्फ। शुभ कार्यहरू मृगशिरा नक्षत्रमा गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। यात्राका लागि अति उत्तम मानिन्छ। नयाँ खोज अनुसन्धान तथा अध्ययन सुरु गर्नका लागि उपयुक्त मानिन्छ। कुनै पनि कलात्मक तथा रचनात्मक कार्यहरूको सुरु गर्नका लागि अति उत्तम मानिन्छ। यौनजन्य क्रियाकलाप तथा स्वास्थ्य उपचारसँग सम्बन्धित कार्यहरूका लागि उत्तम मानिन्छ। स्थानान्तरण गर्नु परेमा यो नक्षत्रमा गर्दा शुभ मानिन्छ। सामाजिक कार्यहरू गर्नका लागि यो नक्षत्रमा शुभ मानिन्छ। सञ्चार तथा सूचना आदान प्रदान गर्नका लागि यो नक्षत्रमा उत्तम मानिन्छ। अतः यो नक्षत्र उदयको दिन सूचना सम्प्रेषण गर्नका लागि उत्तम मानिन्छ। विज्ञान तथा मार्केटिङ आदिका लागि पनि उत्तम मानिन्छ। नयाँ मित्रहरू बनाउनु परेमा यो दिन उपयुक्त मानिन्छ। नयाँ नाम राख्नु परेमा संस्था या शिशु आदिका चाहिँ नयाँ उपयुक्त मानिन्छ। धार्मिक तथा आध्यात्मिक कार्यहरूका लागि पनि यो नक्षत्रमा एकदम शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। विवाहको लागि अशुभ मानिन्छ। त्यसपछि कुनै पनि निर्दय तथा क्रूर कार्यहरूका लागि उपयुक्त मानिँदैन। युद्ध, झगडा, वादविवाद तथा मनमुटाव आदिका लागि पनि शुभ मानिँदैन। तपाईहरूको कुनै पनि दीर्घकालीन समयसम्म प्रभाव गर्ने खालका निर्माणका लागि पनि शुभ मानिँदैन। अब लागौं राशिफल खण्डतर्फ। तर सुरुमा पञ्चाङ्ग खण्डको समाप्ति भइसकेपछि बल्ल राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि प्रतिष्ठित कार्य गर्ने समय रहेको छ। आफन्तहरूको माझमा रमाइलो समय व्यतीत हुनेछ। विद्यार्थीहरूको बौद्धिक क्षेत्रमा विकास हुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। आजका लागि शुभ रङ रातो भने तपाईहरूका लागि शुभ अङ्क 7 रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा आएका बाधाहरूलाई पन्छ्याउँदै लगनशीलतातर्फ अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। यात्रा गर्दा सावधान रहनुहोला। अनावश्यक किनमेल गर्दा खर्चमा वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो हो भने तपाईहरूका लागि शुभ अङ्क 2 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि धैर्य र पराक्रममा वृद्धि हुनेछ। आफन्तहरूको सहयोग मिल्नेछ। आम्दानीमा नयाँ स्रोतहरू बढ्नेछन्। कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन मिल्नेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आफन्तहरूको माझमा स्वादिष्ट भोजन आनन्द लिन पाइएला।
दिगो कार्यमा जग बसाउने समय रहेको छ। लक्ष्य प्राप्तिमा आलस्य हावी हुन सक्दछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आजका लागि शुभ रङ खैरो भने तपाईहरुका लागि शुभ अङ्क 3 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा गोप्य सूचनाको सार्वजनिक हुन नगर्नुहोला। आफन्तको मन प्रसन्न रहनेछ। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। व्यापार व्यवसायमा राम्रो लाभ आर्जन गर्न सकिनेछ। आजको लागि शुभ रङ गुलाबी हो भने तपाईहरुका लागि शुभ अङ्क 4 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउनेछ। कार्यक्षेत्रमा शुभचिन्तकहरूको साथ मिल्नेछ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि पाउन सङ्घर्ष गर्नुपर्ला। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि प्रेम तथा मित्रताको बन्धन कसिनेछ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ। नोकरी वा पेशा अधिकारीमा वर्गहरूबाट प्रशंसा पाइएला। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि अवसरवादीहरूले अवसरको फाइदा उठाउने चेष्टा गर्लान्। आजका लागि मेहनत गरेर भविष्यको नाम प्रतिष्ठा दिलाउनेछ। स्वास्थ्य प्रतिकूल रहनाले खानपानमा सहजता अपनाउनुहोला। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 8 रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि सामान्य कार्यमा पनि धेरै धन वा श्रम खर्च गर्नुपर्ला। प्रतिकूल परिस्थिति भए तापनि लक्ष्यको प्राप्ति हुनेछ। भाग्यको साथ मिल्नेछ। धार्मिक तथा सांस्कृतिक कार्यहरूमा सहभागी भइएला। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि साझेदारी व्यापारबाट लाभ आर्जन गर्न सकिनेछ। सरकारी नोकरी वा पेसामा पदको दुरुपयोग नगर्नुहोला। व्यापारिक अनुबन्धनहरूको लाभदायी हुनेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क तपाईहरुका लागि 4 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि नोकरी वा पेसामा सहयोगीहरूले राम्रो सहयोग दिनेछन्। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नाले आयस्रोत बढ्नेछ। राजकीय तथा प्रशासनिक मामिला सुल्झिनेछन्। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं अन्तिम राशि तथा मीन राशितर्फ। सामूहिक कार्यमा सबैको सल्लाह लिनुहोला। बोलीको भरमा कार्यसिद्धि गर्न सकिनेछ। लोभमा आएर गलत निर्णय नलिनुहोला। आजका लागि शुभ रङ सुन्तला हो भने शुभ अङ्क 9 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई गर्नुभयो भने तपाईको सफल हुने सम्भावना बढेर जानेछ। तपाईहरूले हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। अब तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ, छुट्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।